मन्ज्यू नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब आज यो चुनी खेलमा यो आश्रममा चाहिँ पत्रकार सम्मेलन भयो र विशेष गरी पोखरामा तपाईहरूले विश्व शान्तिका लागि जुन पूजाको कार्यक्रम, त्यसमा खास गरी पत्रकार सम्मेलनमा एक खालको जानकारी त भयो। अब विश्व शान्तिका लागि भनिएको छ, विश्वबाट चाहिँ कुन कुन ठाउँबाट त्यो पूजामा पोखरामा सहभागी हुन्छन्, त्यो चाहिँ मन्जुबाट यसो जानकारी पाउन।
यस्तो हाम्रो काम आह्वान गर्ने हो।
हजुर।
हाम्रो सङ्घको तर्फबाट हामीले विश्वभरिकै मानव जातिहरूलाई अथवा उहाँहरूलाई चाहिँ जोसुकै होस्, देश स्वदेश विदेश सबैलाई हामीले आह्वान गरेका छौँ सङ्घको तर्फबाट, होइन।
ए
अब आउने नआउने उहाँहरूको विचार हो।
ए
हाम्रो लगभग 165वटा देश मैले पहिला पनि भने होला चाहिँ सङ्घहरू हुनुहुन्छ।
हो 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 हो
अहिले बुझिरहेको छु। अब त्यहाँ तत्काल यो हाम्रो चाहिँ आकस्मिक यो पत्रकार सम्मेलन अथवा पूजाहरू पनि अब हाम्रो यति हो भन्ने हुँदैन के। उता गुरु हजुरबाट चाहिँ अमृतमय वचन भइसकेपछि उहाँको वचनलाई चाहिँ हामीले शिरोधार्य गरेर पालना गर्नुपर्छ, होइन। त्यसो भएर गुरु हजुरबाटै वचन आएको हुनाले यसरी चाहिँ विश्व शान्ति पूजा चाहिँ अब गर्नुपर्छ। अब चाहिँ कलियुगको अन्त्य, सत्ययुगको सुरुवात हुने दिन चाहिँ चलिसक्यो।
भनेपछि यो जसरी अहिले थुनामा यहाँको गुरु बमजनज्यू हुनुहुन्छ, उहाँको आज्ञामा उहाँको चाहिँ निर्देशनमा यो आकस्मिक पूजा कार्यक्रम राखिएको हो।
हजुर, हो हो हो, उहाँकै अमृतमय वचनले चाहिँ वचनबाट चाहिँ यो पूजा नभए कसैको आँटै छैन नि, त्यो गर्नै मिल्दैन र हुँदैन, होइन। यो धर्ममा चाहिँ गुरुको अमृतमय वचनभन्दा दायाँ बायाँ हामी जानु मिल्दैन।
ए
उहाँकै वचनबाट चाहिँ अमृतमय वचनबाट हामीले यो पूजा सम्पन्न गराउन लागेका छौँ।
हजुर,
हामी सबै सङ्घमित्रहरू चाहिँ लागेर अब धुमधामको साथमा चाहिँ पोखरामा उद्योग व्यवसायी सङ्घमा चाहिँ हल हामीले बुक गरेका छौँ र त्यहीँनिर हाम्रो पूजा चाहिँ सुरु छ। 24, 25, 26 होइन, 3 दिनको कार्यक्रम छ।
3 दिन। ए
र अब तयारी त बृहत तयारी हाम्रो यो 9 गतेदेखि आजैबाट सुरु भइरहेछ, त्यो भइरहेको छ, होइन।
हजुर,
अब विदेशीहरूको हकमा अघि पनि मैले भने हामीले आह्वान गरेका छौँ सङ्घमित्रहरू या अन्य कोही पनि होस् मानव जातिहरू जसले धर्मप्रति आस्था राख्छन् उहाँहरू सबैलाई हामीले विनम्र अनुरोध गरेका छौँ, उहाँहरू आउन सक्नुहुन्छ, विदेशीहरू पनि आउन सक्नुहुन्छ। तर विदेशीहरू यति आउने उति आउने यो आउने त्यो आउने भन्ने कुरा चाहिँ हामीले तोक्न मिल्दैन, होइन।
त्यसो अन्य देशबाट पनि सहभागिता हुन्छ।
सहभागी हुन्छ यो सम्पूर्ण विदेशीहरू सङ्घमित्रहरू सबै आउनुहुन्छ, सहभागी हुन्छ।
जस्तो अहिले यो बिचमा नि अब तपाईँहरूले पूजाको स्थल पनि अलिक फरक, किनकि बमजनका आश्रमहरू त थुप्रै छन्, पोखरा मात्रै किन चुन्नुभयो होइन? र यो आकस्मिक रूपमा चाहिँ गुरुले यो पूजाको लागि किन आह्वान गर्नुभयो?
यस्तो हुन्छ। अब यस्तो कुराहरूमा चाहिँ अब मैले भने नि अघि नै भने नि त, कलियुगको अन्त्य सत्ययुगको सुरुवात। अब यहाँ मान्छे त भगवानै नमान्ने मान्छे पनि छन् नि, हुँदा हुँदा यहाँ कतिपय मान्छेले मेरै कुरा पनि काटे, मन्त्री शुद्ध चाहिँ भगवान् छ भनेर लागेर हिँड्या भन्ने मलाई भने नि, धर्ममा लाग्ने भनेर एउटा धर्ममा लाग्ने भनेको छ होइन।
धर्म कर्ममा लाग्ने होइन?
त्यो भन्ने मान्छेको मुख थुन्न सकिँदैन। धर्म एउटा सत्ययुगको सुरुवात भएको छ। गुरु सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यू यो संसारमा एउटा नयाँ लिपि, नयाँ भाषा, नयाँ धर्म लिएर चाहिँ उहाँ उपस्थिति हुनुभएको छ। भलै उहाँ अहिले आध्यात्मिक यात्रामा हुनुहुन्छ, उहाँको यो यात्रा पनि तपाईँहरूले बुझ्ने भाषामा जेल यात्रा भने पनि उहाँको आध्यात्मिक यात्रा नै हो।
जेलभित्रको आध्यात्मिक यात्रा होइन?
यात्रा उहाँको त्यो उहाँले हामीले चाहेर होइन या पुलिसहरूले चाहेर पनि होइन, यो उहाँकै यात्रा हुन्छ।
भनेपछि बमजनलाई चाहिँ जेलभित्रै के लाग्यो भने कलियुगको आगमन हुँदैछ भनेर त्यो लागेरै आकस्मिक।
कलियुग समाप्ति, अब चाहिँ अहिले त हामी कलियुगमा हौँ नि, कलियुगको समाप्ति र सत्ययुगको चाहिँ अब सुरुवात भएर अब यो झन्डा हामीले 121वटा प्रत्येक काजुकपामा चाहिँ 121 121वटा हामीले झन्डा स्थापना गर्दैछौँ।
ए ओके, अच्छा,
11 गते सङ्घहरूको घर घरमा 21 21वटा आफ्नो आफ्नो घरमा उयो गर्छन्, झन्डा स्थापना हुन्छ सबैको घरमा।
ए जो आस्थावान छन् सबैको घरमा।
यो भनेको चाहिँ के हो भन्दाखेरि विश्वलाई हामीले चाहिँ आह्वान गरेको, त्यो चाहिँ अब विश्व शान्ति चाहिँ शान्तिको पूजा त हामीले गर्छौँ होइन, तर यो चाहिँ सत्ययुगको चाहिँ सुरुवात है अबदेखि भनेर एउटा झन्डा फहराएर विश्वलाई एउटा सन्देश दिन खोजेको हो, होइन।
हजुर, साङ्केतिक रूपमा होइन?
तपाईँले भने जस्तो पोखरा किन?
अनि पोखरा चाहिँ किन किन?
पोखरा त एउटा पर्यटक क्षेत्र हो नि त, होइन र? त्यो एउटा पर्यटकीय क्षेत्र हो। आजसम्म गुरुले आफूले ध्यान बसेका, ज्ञान प्राप्त गरेका, हलखोरिया भनेको गुरुले ज्ञान प्राप्त गर्नुभएको ठाउँ हो, होइन।
हो हो
केही लिपि, धर्म, भाषा, अब भोलिको इतिहासमा सिन्धुलीमा बसेर चाहिँ गुरु हजुरले के निर्माण गर्नुभयो? लिपि निर्माण गर्नुभयो, भाषा निर्माण गर्नुभयो, धर्म निर्माण गर्नुभयो। कहाँ? सिन्धुलीमा बसेर, सिन्धुलीको जङ्गलमा बसेर। तर ज्ञान प्राप्त चाहिँ उहाँले हलखोरियामा बसेर गर्नुभयो, रतनपुरमा बसेर गर्नुभयो। पानी मुनि 9 महिना, यस्तो 9-9 महिना एक एक वर्ष पानी जमिन मुनि, जमिनमाथि, ओढारभित्र, रुखमाथि यसरी बसेर चाहिँ उहाँले 6 वर्ष 6 महिना 6 दिन के अरे 6 दिन निर्जल व्रत बसेर चाहिँ उहाँले ज्ञान प्राप्त गर्नुभएको ठाउँ ती ठाउँहरू हुन्। तर
ती ठाउँमै पूजाको लागि आह्वान किन गर्नु भएन होला?
हो अब यही कुरा त्यो ठाउँमा त पटक पटक भइरहेछ नि त, अहिले पनि छ। तपाईँको अब 11 गते झन्डा 121 गते चाहिँ हाम्रो 121 121 झन्डा त्यहाँ पनि स्थापना हुन्छ।
ए
हलखोरियामा पनि हुन्छ, रतनपुरमा पनि हुन्छ, पत्थरकोटमा पनि हुन्छ, सिन्धुलीमा पनि हुन्छ।
सिन्धुलीमा पनि हुन्छ,
जहाँ जहाँ गुरुको पाइला उयो भएको छ, चुनीखेलमा पनि 21वटा हुन्छ, यहाँ 21वटा हुन्छ, यहाँ 21वटा चाहिँ झन्डा स्थापना हुन्छ।
यो चुनीखेलमा पनि हुन्छ यो ठाउँ स्थलमा। ओके,
त्यो चाहिँ अब 11 गते, यो चाहिँ फेरि 11 गते चाहिँ त्यो गुरु 21 लोकको तत्त्व छ, 21 लोकको 21वटा झन्डा भनेको गुरुले अहिलेसम्म प्राप्त गर्नुभएको, मैले पहिला पनि तपाईँहरूलाई भनेको थिएँ, गुरु हजुरले चाहिँ 21 लोकको ज्ञान प्राप्त गर्नुभएको छ।
त्यो 21 भन्ने अङ्क राख्नुको कुनै अर्थ छ?
उहाँ 21 लोकको, हामीसँग 21वटा शिल पनि छ होइन, र 21वटा शिल छन्, त्यो पालना गर्नु अनिवार्य छ।
तपाईँहरूकोमा 21वटा सिल पनि छ नि त, सिल पनि 21वटा सिल पनि छ। हो हो
21 लोकको ज्ञाता चाहिँ गुरु हुनुहुन्छ। गुरुले 21 लोकको वर्णन गर्नुभएको छ। अब भलै मलाई अहिले त्यो 21 लोकको सबै याद छैन, तर कुन लोकमा हामीले के कर्म गर्दाखेरि चाहिँ कुन लोकमा जन्म हुन्छ त होइन।
ठिक छ,
हामी अब भनौँ न बादर लोक छ, थुप्रै लोकहरू छ होइन।
छ छ,
त्यस्तो अब यहाँ हामीले हिजो पढ्दाखेरि त त्रिलोक भन्ने थियो नि, आकाश पाताल अनि यो धरती पृथ्वी होइन, तिनवटा लोकको मात्रै हामीले ज्ञान पाएका थियौँ। तर अहिले गुरु हजुरबाट चाहिँ 21 लोकको ज्ञान प्राप्त भएको छ। त्यो 21 लोकको ज्ञान चाहिँ उहाँले अब यो संसारभरि एउटा दिनु त दिइसक्नु भएको छ, सिन्धुलीमै उहाँले प्रवचन दिइसक्नु भएको छ। 21 लोकमा पुग्नको निमित्त चाहिँ तपाईँहरूले के कर्म गर्दाखेरि चाहिँ 21 लोकमा जन्म लिइन्छ त? मान्छे भनेको हामीले चाहिँ यो मानव लोकमा चाहिँ अहिले जन्म लिएको यो पनि अवतार हो अरे क्या। यो हाम्रो शरीर चाहिँ समाप्त भएर जान्छ, तर आत्मा कहिले पनि मर्दैन। आत्मा कसैको पनि कहिले पनि मर्दैन। हामीले आत्मा पूजा गरेर बस्नु हुँदैन भन्ने नै छ गुरुको होइन। त्यसो भएको हुनाले आत्मा कहिले पनि मर्दैन होइन। अनि यो आत्मा तपाईँले राम्रो कर्म, तपाईँले गरेको कर्मको आधारमा फल पाउनुहुन्छ। त्यो फल भनेको चाहिँ मुक्ति र मोक्ष। तपाईँले कतिको कर्म गर्नुभएको छ, कतिको धर्म गर्नुभएको छ, त्यो आधारमा चाहिँ तपाईँले चाहिँ मुक्ति पाउने भयो र मोक्ष प्राप्त गर्ने हो। अवतार भनेको त अब हामीले कुकुरको जुनीमा जन्म लिनु पनि अवतारै हो, पटक पटक मान्छेको जुनीमा जन्म लिनु पनि अवतारै हो। तर तपाईँ कस्तो खालको चाहिँ अवतारमा लिने त होइन? तपाईँले हिजो कति गर्नुभएको छ, कर्मको आधारमा चाहिँ तपाईँले जन्म लिने हो।
त्यो अवतार भनेको कर्मको आधारमा हुने हो।
त्यो जन्म लिनु चाहिँ एउटा योनि त्यागेर अर्को योनिमा चाहिँ प्रवेश गर्नको लागि चाहिँ हामी अवतार भन्छौँ या मुक्ति भन्छौँ, मुक्ति पाउने हो। तपाईँ अब हाम्रो यो आत्मा कहिले पनि मर्दैन रहेछ, हामीलाई थाहा थिएन नि त, मलाई थाहा थिएन। तर मुक्ति हुँदा हामीले कर्म, त्यसो भएर कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ। धर्मको आधारमा, कर्मको आधारमा चाहिँ धर्म प्राप्त हुँदो रहेछ। हामीले जुनी त्यसरी पाउँदो रहेछौँ होइन। हामी मुक्ति र मोक्ष चाहिँ अब अहिले गुरुले भन्नुहुन्छ, तपाईँहरू यस्तो हिजोको दिनमा पनि केही न केही गुरुको अंश तपाईँहरू हुनुहुन्थ्यो र पो अब यो यहाँ जोरिन आउनुभयो। गुरु 35,000 वर्ष पनि आउनुभएको, 4,000 वर्ष अगाडि पनि आउनुभएको, अनि अहिले पनि आउनुभयो। चारचोटि त यो नेपालमा मात्रै आइसक्नुभयो गुरु, अवतरित हुनुभयो यो संसारमा। अब तपाईँहरूलाई त्यो कुराहरू कतिको थाहा छ छैन होइन, किताब कतिको अध्ययन गर्नुभएको छ। तर गुरु मैत्रीनाथ आजभन्दा अगाडि 35,000 वर्ष आइसक्नु भएको, बुद्ध मर्ने बेलामा पनि गुरुले दर्शन दिनुभएको। अब यहाँ मान्छेहरूले के भन्छन्, बुद्ध धर्म चाहिँ बुद्धभन्दा चाहिँ के अरे राम, अब गुरुको नाम काटेर बोधिश्रवण धर्मसङ्घ गुरुलाई चाहिँ ठुलो भने, मै हुँ ठुलो भने भन्ने पनि भन्छन् नि त।
होइन, बुद्धभन्दा रामबहादुर बमजनलाई माथि राखियो भने त
ठुलो चाहिँ भनेर त्यो अलिकति कुराहरू बिचमा आयो होइन। तर उहाँले म ठुलो भनेर कहिले भन्नुभएको छैन, सर्वधर्मलाई सम्मान गर्नु होइन
होइन, उहाँले त तपाईँको तपस्या गर्दै गर्दाखेरिको भिक्षुहरूको वस्त्र लगाएर तपस्या गरेकै हो नि, होइन र?
हो नि, हो
तर पनि उहाँलाई चाहिँ कतिपयले बुद्धिज्मको अगेन्स्टमा आए या बुद्ध धर्मको विरुद्धमा चाहिँ रामबहादुर बमजनको विरुद्धमा आए, आफू आए र उनले आफूलाई स्वयं आफूलाई चाहिँ लिटिल बुद्ध भने, तर उहाँ आफूले चाहिँ भनेको छैन, तर मिडियामा त्यसरी आयो।
आयो आयो होइन। त्यो चाहिँ अब तपाईँहरू जस्तो मिडियाले भने हो। अर्को लिटिल बुद्ध भनेको स्वयं गुरुज्यूले त्यो अमृतमय वचन गर्नै भएको छैन।
त्यो त इन्टरनेसनल मिडियाहरूले आए, उनीहरूले भनेको, मिडियाहरूले भनेको कुरा हो।
यो चाहिँ इन्टरनेसनल मिडियाहरूले गरे हो नि त त्यो होइन, उनीहरूले प्रमाणित गरे हो नि त होइन, बीबीसीले, दुनियाँ उहरूले गरे हो नि त, नेसनल जोग्राफीले होइन, उनीहरूले ल्याएको कुराहरू हो त्यो कुरा।
हो
गुरु स्वयंले बिचरा होइन भन्नुभएको छैन नि त गुरुले कहिले।
उहाँ आफैले चाहिँ भने होइन।
तर हामी सङ्घहरूले चाहिँ भनेका छौँ के भन्दाखेरि ज्ञानको आधारमा ठुलो र सानो भन्ने कुरो ज्ञानले हुने होइन र होइन। त्यसो भएर गुरुले अब 21 लोकको ज्ञान प्राप्त गरिसक्नु भएपछि र अर्को कुरा आजसम्म हुन त हिजो इतिहासमा पनि रहेछ त्यस्तो कुराहरू, मैले अध्ययन नगरेको पनि रहेछु होइन। अब त्यस्तो त हिजो पनि थियो नि त, प्राचीन कालदेखि नै यो कुराहरू चाहिँ युगौँ युगमा यस्ता धर्मगुरुहरू त प्रशस्त मात्रामा जन्मिएको रहेछ क्या होइन। धर्मगुरुहरूले आएर चाहिँ यो संसारमा आफ्नो आफ्नो अनुकूलको चाहिँ समय अनुकूलको चाहिँ ज्ञान दिएर जानुभएको रहेछ क्या। तर मान्छेले चाहिँ म ठुलो त सानो भनेर प्रचार प्रसार गर्ने, गलत गरेर धर्मलाई अपभ्रंश फैल्याएर चाहिँ गलत बाटोतिर दोहोऱ्याए र यो धर्म र त्यो धर्मको नामाकरण गरियो। तर होइन, गुरुको भनाइअनुसार कुनै पनि धर्म सानो ठुलो हुँदैन, कुनै पनि धर्म यो त्यो भन्ने हुँदैन। त्यो चाहिँ विचार प्रदान गर्ने हो। जुन जति बेला चाहिँ जति यो संसार चलाउनका लागि कतिको ज्ञान आवश्यकता छ, त्यो ज्ञान दिनको लागि धर्मगुरुहरू यो संसारमा अवतरित हुनैपर्छ, होइन?
ओके, अब यहाँ चाहिँ लामो समय राजनीतिमा लाग्नुभयो, तपाईँ आफै पनि पूर्व मन्त्री हो, अहिले एउटा आध्यात्मिक बाटोमा हुनुहुन्छ। म एउटा अलि फरक प्रश्न गरिहालौँ। जस्तो तपाईँको गुरु अहिले जेलमा हुनुहुन्छ, मलाई गम्भीर आरोपमा अहिले एक तहको अदालतले चाहिँ एक खालको सजाय तोकेर जेलमा हुनुहुन्छ। यो बिचमा कस्तो भयो भने तपाईँहरूको बिचमा पनि अलिकति एक ढिक्का भएर तपाईँहरू अगुवाहरू भनौँ या आस्थावान राख्ने व्यक्तिहरू भनौँ, जस्तो अहिले रासोपाकोलाई चाहिँ कसरी भनिँदैछ भने त्यो घन्टीको भित्रको त्यो रालो भन्ने हुन्छ नि, त्यो चुडियो, त्यसकारण अहिले घन्टी अलिकति अप्ठ्यारोमा छ। त्यस्तै रामबहादुर बमजनलाई गम्भीर आरोप लागिसकेपछि उहाँ जेलमा हुनुहुन्छ र त्यसको आस्थावान जुन यो धर्ममा तपाईँहरू हुनुहुन्छ बोधि श्रवण सङ्घमा, यसमा पनि त्यही अवस्था छ भनेर त्यसरी बुझ्दा हुन्छ?
श्रवण धर्म नै त्यस्तो गलत हो, त्यो त्यस्तो हुँदैन। त्यो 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 भनेको राजनीतिक कुरा हो,
त्यसो भए गुरुको अभाव अहिले कसरी तपाईँहरूले परिपूर्ति गर्दै हुनुहुन्छ? गुरुको अभाव चाहिँ बौद्धिक रूपमा।
होइन? हामीलाई त अभावको महसुसै भएको छैन। किन भन्यो भने तपाईँले त्यो राजनीतिक पार्टीसँग हाम्रो धर्ममा जोड्नु मिल्दैन, एउटा कुरा, होइन?
हजुर, होइन, मैले जस्ट इक्जाम्पल मात्रै गर्नु खोजेँ।
इक्जाम्पल दिनु तपाईँले दिन खोज्नुभयो त्यो ठिक छ, तर राजनीतिमा धर्म र राजनीति फरक पाटो हो। त्यसो भएर त्यहाँ हामीलाई जोड्नु मिल्दैन, होइन? म राजनीतिकै भए पनि म त्यसरी
फेरि धर्म राजनीतिमा लाग्ने मान्छे धर्म पनि लाग्छन्, तपाईँ हुनुहुन्छ त्यही भएर हो।
लागेको छु, म लागेको छु त, लागेको छु। किनभने धर्म भनेको ज्ञान हो क्या। धर्म भनेको आफैमा एउटा ज्ञान हो। संसारलाई चाहिँ सही मार्ग निर्देशन गर्नको लागि चाहिँ धर्मको आवश्यकता हुँदो रहेछ भन्ने मलाई महसुस भयो र म लागेँ, होइन? गुरुले एउटा खालको चाहिँ अब मैले भने नि 30-35 लाख अनुयायीहरूले चाहिँ माछा मासु, दुध दही, दुधबाट बनेका पदार्थहरू खान छोडे, बेसार खान छोडे, माछा मासु खान छोडे, भनेपछि रक्सी खान छोडे, त असल मान्छे बने नि त।
जाँड रक्सी खान छोडे
असल बाटोमा लाग्नु गलत हो त? होइन नि त।
होइन।
गुरुले त अब यो असल बाटो मान्छे त कुकर्मतिर लाग्यो नि, कुधर्मतिर लाग्यो नि, धर्मै मान्न छोड्यो नि। यहाँ बाउले छोरा नगर्ने, छोराले बाउ नगर्ने, आमालाई छोरा नभन्ने, छोराले आमा नभन्ने, होइन? भाना भान्जेनी बलात्कार गर्ने, आमालाई नै बलात्कार गर्ने छोराले, त्यस्तो खालको चाहिँ एउटा यो कलियुगमा चाहिँ त्यस्तो खालको चाहिँ परिस्थिति जन्म्यो। इतिहासमै रहेछ नि त, कलियुगको समाप्तिमा चाहिँ यस्तो खालको परिस्थितिहरू सिर्जना हुन्छ है, अनि मात्रै सत्ययुग सुरु हुन्छ भनेर भनेको रहेछ त हिजो पनि इतिहासमा, होइन? धर्मगुरुहरूले, हिजोको धर्मगुरुहरूले पनि भन्नुभएको रहेछ। त्यसो भए त्यो कुरालाई चाहिँ अहिले त्यो जे होस् पुष्टि हुँदैछ, होइन? त्यसो भएर त्यो पार्टी र यसमा जोड्नु मिलेन।
हुन त त्यो भगवान भनिएकाहरूकै कहानी पनि हामीले पढ्दाखेरि त्यहाँ पनि त्यही देखिन्छ, बलात्कार, झै झगडा, हत्या त्यहाँ पनि देखिन्छ।
छ।
ठिक छ, मेरो प्रश्न कहाँनिर थियो भने जस्तो तपाईँको गुरु अहिले जेलमा हुँदाखेरि उहाँको अभावलाई तपाईँहरूले कसरी परिपूर्ति गर्दै हुनुहुन्छ भन्ने मेरो क्वेसन।
त्यो कुराको लागि मैले तपाईँलाई उत्तर दिएँ।
हजुर
त्यसको लागि चाहिँ के हो भन्दाखेरि गुरु लौकिक अलौकिक दुईवटा रूपमा हुनुहुन्छ, होइन?
हजुर,
यो भनेको चाहिँ अहिले मैले त्यतिखेर पनि तपाईँहरूसँग पनि केही कुराहरू बोलेँ। गुरुको यो अभाव भन्ने कुरा चाहिँ हामीलाई अनुभव भएको छैन। किन भएको छैन भने यो हामीले नबुझ्दा मात्रै चित्त दुख्दो रहेछ नि। म आफै पनि 2-3 महिना त पागल जस्तो भएको थियो क्या, गुरुलाई चाहिँ जेल, होइन, यस्तो गर्यो त्यस्तो गर्यो कसो गर्ने, म आफै पनि त्यस्तो भएँ, होइन?
हो नि, के गर्ने कस्तो गर्ने होइन।
तर कुरो के हो भने बुझ्दाखेरि त सबै कुरा बुझ्दाखेरि गुरुको यो आध्यात्मिक यात्रै रहेछ क्या, होइन? अहिले जहाँ गयो, जुन जुन जेलमा गयो त्यो जेलकै जोगी त्यो ऊहरू त्यो चाहिँ किन रहेछ भन्नु कतिपय चाहिँ जुन अभियोगमा जेल गएको छ तिनीहरू चाहिँ त्यो अभियोगमा होइन अरे क्या, नगरेकोमा चाहिँ उनीहरू सजाय भोगिरहेछ अरे क्या, होइन?
ए
अनि त्यो चाहिँ अनुभव चाहिँ कसले गर्ने त? अब अरूलाई त थाहा छैन नि। गुरुले चाहिँ अब उनीहरूलाई एउटा मुक्ति र मोक्ष प्रदान गर्नको निमित्त त्यहाँ चाहिँ अब उहाँ गुरु हजुरको चाहिँ प्रस्थान भयो त्यहाँ, होइन?
ओके,
त्यहीँनिर कति सङ्घहरू गुरुको चेला बन्नुभयो नि त।
भनेपछि उहाँको भौतिक रूपमा उहाँको उपस्थिति नभए पनि तपाईँहरूले त्यो अभाव चाहिँ छैन तपाईँहरूको।
नभए पनि यहाँ सुन्नु हो, मैले अब अलिकति तपाईँलाई त्यो देखाएर भन्नु खोजेको हो।
ओके, हस् हस्,
यो कुरो के हो भन्दाखेरि गुरु लौकिक अलौकिक दुइटै रूपमा हुनुहुन्छ। हामीलाई गुरु नभए पनि त्यस्तो खालको चाहिँ यहाँ गुरु हुनुहुन्न भन्ने हामीलाई बोध छैन, किनभने हामी चाहिँ गुरु अलौकिक रूपमा पनि हुनुहुन्छ।
ओके। म
अहिले तपाईँहरूको सामुन्ने हामीले गुरुलाई जहिले पनि स्मरण गरेर हामी पूजापाठ गर्छौँ, दैनिकी कर्महरू गरिरहेछौँ, होइन? त्यसो भएको हुनाले गुरुको अभाव हामीलाई महसुस भएको छैन।
जस उहाँको उपस्थिति तपाईँहरूले आत्मिक रूपमा उहाँको उपस्थितिलाई महसुस गरेर जस त्यो बाटोमा, आध्यात्मिक बाटोमा तपाईँहरू हुनुहुन्छ।
किन भने लौकिक अलौकिक दुइटै रूपमा गुरु हुनुहुन्छ, महसुस गरेर।
ओके, म अन्त्यमा छु मन्त्रीज्यू। अन्त्यमा चाहिँ अब बमजन नछुट्ने नै हो कि या तपाईँहरू जस्तो मैले अघि पनि प्रश्न गरेको थिएँ, तपाईँहरू पुनरावेदन जानु भएन, सर्वोच्च जानु भएन जिल्लाको आदेशको विरुद्ध, त्यो किन होला?
अब यसको कुराको लागि चाहिँ यो प्रश्न चाहिँ मलाई नगर्नु भयो भने राम्रो हुन्थ्यो, किनभने यो जिम्मा मैले लिएको छुइनँ।
होइन, तपाईँलाई लागेको व्यक्तिगत, तपाईँले संस्थागत भन्दा पनि व्यक्तिगत रूपमा लागेको कुरा चाहिँ।
जसले जिम्मा होइन अब यो जानुपर्ने चाहिँ हो, अब नगएको होइन, उसमा अब यो उसमा जाने त समय छ नि त, जानुहुन्छ होला होइन। यो कसैलाई एउटा निश्चित व्यक्तिलाई जिम्मा दिनुभएको छ, त्यसो भएर अहिले यो हामीले, मैले अघि नै पनि भने, धेरै चुनौतीपूर्ण कुरा धार्मिक, बडो राजनीतिमा मलाई अप्ठ्यारो भन्दा राजनीति चाहिँ बडो सजिलो रहेछ होइन, यो धार्मिक उसमा चाहिँ एकदम गाह्रो।
ओके,
त्यसो भएर मलाई जिम्मा नदिएको कुराहरू बोल्न मिल्दैन होइन। त्यसो भएर अब गुरु नछुट्ने होइन, किनभने प्रमाणै छैन नि त, कोसँग सरकारसँग प्रमाणै छ, छैन नि त।
अघि हामीले केही व्यक्तिहरूसँग बुझ्दाखेरि चाहिँ अब तत्काल छुट्ने भन्ने केही आशंकाहरू हामीले थाहा पायौँ भने चाहिँ त्यो हो, सत्य हो,
त्यो चाहिँ त्यसलाई पनि मैले भने त, म थाहा नपाएको कुरा चाहिँ म गर्दै गर्दिनँ, म बोल्दै बोल्दिनँ होइन। गुरु छुट्नु भएपछि चाहिँ अनि भनौँला, अब मैले जिम्मा ल्याएको भए चाहिँ गुरु यसरी छुट्नुहुन्छ भनेर मैले बोल्थेँ होइन, मैले जिम्मै ल्याएको छुइनँ, त्यसो भएर यो बोल्नु मिलेन होइन। धर्ममा फेरि अघि नै पनि भने ठुलो चुनौती छ, यो गुरुको वचनभन्दा बाहिर बोल्नु पनि नमिल्ने रहेछ होइन। त्यसो भएको हुनाले यो विरुद्धमा म जाँदा पनि जान्न, यो कुरा मलाई यो जिम्मा ममा छैन होइन। कोही निश्चित व्यक्तिहरू हुनुहुन्छ, अब उहाँहरूको नाम पनि नभन्नु भन्ने भनेपछि अब कुरा गर्छ, पहल भइरहेछ, गुरु जे होस् अब प्रमाणै नभएपछि के थुनिन्छ त, अब उच्च अदालतबाट छुट्नुहुन्छ, छुट्नुहुन्छ।
त्यो पहल भइरहेछ भनेर बुझौँ होइन, छुट्नुहुन्छ होइन। हस्, धन्यवाद यो जानकारीको।
अहिले तपाईँले अघि क्वेसन एउटा के गर्नुभएको थियो, मैले बिर्सेँ उत्तर दिनलाई, के अरे योभन्दा अगाडि के भन्नुभएको थियो?
यही क्वेसन हो। ए अघि मैले गुरुको अभाव तपाईँहरूले कसरी गर्नु भएको छ त्यो पनि आइसक्यो। अनि किन चाहिँ तपाईँहरू माथिल्लो तहको अदालत किन जानु भएन भन्ने क्वेसन थियो, सबै आइसक्यो। अब राजनीतिक क्वेसन नगर्न भन्नुभयो, मैले अघि रवि लामिछानेको कुरालाई जोडेर भन्न खोजिरहेको थिएँ,
राजनीति र यसमा नजोड्नु भन्ने नै छ। अब त्यो कुरा र यसमा फरक पाटो हो, त्यो पाटो र यो पाटो फरक छ।
फरक पार्ने होइन, अभावको हिसाबले मात्रै मैले त्यो इक्जाम्पल दिन खोजेको थिएँ।
अभावको कुरामा हामीलाई अभाव भएको छैन, मैले भने नि नबुझुन्जेल मलाई पनि ज्ञान नभएर म उयो गरेँ नि त, गुरुलाई यो गर्यो त्यो गर्यो भनेर म कराएँ नि त होइन, तर त्यो चाहिँ गलत रहेछ होइन।
जस्तो अहिले राजसभामा चाहिँ के देखियो त भने अब त्यसका मेन मान्छे रवि लामिछाने हिरासत गइसकेपछि अब त्यहाँ को गोठालो हो को के हो यताउता हुन्छ नि, गोठालो बिनाको भेडाहरू यताउता बरालिने भन्ने, त्यस्तो अवस्था चाहिँ तपाईँहरूकोमा देखिएको हो कि भन्ने मात्रै हो मैले।
छैन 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 हो, यही कुरा अघि गर्नुभएको थियो तपाईँले, तपाईँहरूको चाहिँ त्यस्तो खालको विचलित भएको छ कि भनेर होइन।
हो, त्यही कुरा हो। किन यहाँ आज उपस्थिति पनि अलिकति अघिल्लोको जस्तो अलिक कम देखेँ मैले, त्यही भएर।
होइन, यस्तो हो, अहिले हाम्रो कार्य विभाजन छ होइन।
ओके,
अब 11 गते झन्डा गाड्नुपर्ने छ नि त, 121 121वटा झन्डा होइन।
हो,
अनि गुरुहरूले नै फेरि त्यहाँ स्थापना गर्नुपर्ने, अनि गुरुहरू पनि बाँडिनु पर्यो, सङ्घहरू पनि बाँडिनु पर्यो, आफ्नो आफ्नो काममा व्यस्त क्या।
ए आफ्नो आफ्नो काममा हुनुहुन्छ। हो
यहाँ चाहिँ अब यहाँ चाहिँ हामी त काठमाडौँको मात्रै हो नि त, यहाँ त होइन, काठमाडौँको मात्रै सङ्घहरू, त्यो पनि यहाँका पनि गएका छन्, सबै जिल्लाबाट गएका छन् उहाँ।
हो हो हो
किनभने अब त्यहाँ लाखौँ मान्छे आउँछन् नि त पूजामा त, लाखौँ मान्छेलाई व्यवस्थापन गर्नु पर्दैन। यसै त त्यहाँनिर ध्यानमा बसेको गुरुलाई त मान्छे माऱ्यो भन्ने आरोप लाग्यो भने त्यत्रो पूजाको चाहिँ व्यवस्थापन गर्दाखेरि मान्छे आएको फेरि पनि त आरोप लगाउला नि त, जिम्मेवारी बाँडिनु परेन।
आफ्नो आफ्नो जिम्मेवारीमा मान्छेहरू हुनुहुन्छ।
त्यो काम बाँडफाँडको क्रमले गर्दाखेरि यहाँ कम भएको हो, त्यो पनि खासै त्यस्तो केही होइन।
हस्,
यो त आज तपाईँहरूलाई पूजाको जानकारी गराउने हो नि त, अरू कुरा केही पनि होइन।
ओके ओके, पत्रकार सम्मेलन त हो यो होइन।
तपाईँहरूलाई पत्रकार सम्मेलन मात्रै हो, त्यो पनि पूजाको कार्यक्रमको बारेमा दुनियाँलाई आह्वान गर्नको लागि तपाईँहरूलाई बोलाएर एउटा जानकारी गराइयो हो होइन।
हस् पूर्व मन्त्रीज्यू, यो
त्यसो भएर यहाँ विचलित विचलित कोही पनि छैन, यो त्यस्तो केही छैन।
हस्
हामी एकजुट छौँ, एक ठाउँ छौँ। गुरु जहाँ भए पनि, मैले पहिला पनि भनेको छु, अहिले पनि भन्छु, गुरुलाई जेलमा बसेर पनि उहाँको आध्यात्मिक यात्रा पूर्ण गर्नको लागि एउटा हुँदो रहेछ क्या, एउटा एउटा यात्रा गर्नुपर्ने। त्यसो भएर यो पनि आध्यात्मिक यात्रा भएको कारणले गर्दा लेखान्त थियो, लेखान्त उहाँले अब चाहनु, उहाँले जे चाहनुहुन्छ त्यही हुन्छ होइन।
त्यो लेखान त थियो, त्यो भइरहेको छ होइन। ओके,
त्यसो भएर अनि ल ल है त, ल यहाँहरू सबै पत्रकार मित्रहरूलाई मलाई यो बोल्ने जुन एउटा अवसर दिनुभयो त्यसको लागि यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद, मैत्रीय धन्यवाद दिँदै बिदा हुन्छु।
हस्, धन्यवाद, यो महत्त्वपूर्ण समय विचार दिनुभयो, तपाईँलाई धन्यवाद। हस्, thank you.
फेरि फेरि पनि सहयोग र साथको अपेक्षा गर्छु। सही के अरे विचारहरूलाई सम्प्रेषण गरिदिनु हुन भन्न पनि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हस्, मैत्री मङ्गलम।
मैत्री मङ्गलम, सर्वमैत्री मङ्गलम।
हस्, thank you. सर्वमैत्री मङ्गलम।